ल, आजको यो विश्लेषण सिधै एउटा विशाल संख्याबाट सुरु गरौं। 4 अर्ब 30 करोड। कल्पना गरौं त, यो भनेको त विश्वको आधा जनसंख्या हो नि। यसमा यहुदी, इसाई र मुस्लिम सबै पर्छन्। तर यहाँ सबैभन्दा अचम्मको कुरा के छ भने यी सबैको नियति प्राचीन कालमा मरुभूमिमा एकजना पिताले गरेको एउटै हातको इसाराबाट तय भएको थियो। सुन्दा पत्यार नलाग्न सक्छ, तर एउटा सानो कार्यले कसरी यति विशाल रूप लियो भन्ने कुरा आज हामी बुझ्नेछौं।
एउटा इशारा, 4000 वर्षको नियति। आज हामी इतिहासको एउटा यस्तो स्पष्ट समयरेखा पछ्याउँदैछौँ जसले देखाउँछ कि 4000 वर्षअघि कोरिएको एउटा सानो रेखाले कसरी आजको आधुनिक मध्यपूर्वको जटिलता र त्रासदीहरूलाई प्रत्यक्ष रूपमा दोहोऱ्याइरहेको छ। इतिहासका पानाहरू पल्टाउँदै जाँदा हामी देख्नेछौँ प्राचीन समयका ती निर्णयहरू आजसम्म पनि कसरी गुन्जिरहेका छन्।
खण्ड 1, एउटै जरा, दुई हाँगा। अगाडि बढौँ।
वर्तमानलाई राम्ररी बुझ्न हामी 4000 वर्ष पछाडि प्राचीन मेसोपोटामियाको एउटा पालमा फर्कनै पर्छ। त्यहाँ अब्राहम, उनकी पत्नी सारा र इजिप्टबाट आएकी दासी हगार बस्थे। यो दासी कहाँ जानुहोस् भन्ने कुरा सुन्दा अलि निष्ठुर जस्तो लाग्न सक्छ, तर खासमा यो साराको कुनै व्यक्तिगत रिस वा निष्ठुरता थिएन। त्यो समयको एउटा सामान्य कानुनी सम्झौता मात्र थियो यो। हमुराबीको कानुनमा पनि यस्तो व्यवस्था स्पष्टै थियो र यही कानुनी कदमको परिणामस्वरूप अब्राहमका पहिलो छोरा इस्माइलको जन्म भयो। त्यसको 14 वर्षपछि मात्र साराबाट दोस्रो छोरा इसहाकको जन्म भयो।
अब यहाँनिर एउटा हृदयविदारक विभाजनको चित्र देखिन्छ। साराको आग्रहमा अब्राहमले हागार र इस्माइललाई मरुभूमिमा पठाउन जुन एउटा हातको इसारा गरे नि, हो, त्यसैले इतिहासका दुई छुट्टा छुट्टै हाँगाहरू निर्माण गरिदियो। इस्माइल मरुभूमिमा बाँचे र त्यहाँबाट अरब तथा मुस्लिम वंशको उत्पत्ति भयो। यता इसहाक पालैमा हुर्किए र उनीबाट इजरायलका 12 कुल तथा यहुदी वंशको सुरुवात भयो। त्यही एउटा बिन्दुबाट आज 4 अर्ब 30 करोड अनुयायीहरू भएका दुई विशाल शाखाहरू फैलिएका हुन्।
इतिहासको यो समयरेखालाई फर्केर हेर्दा हामी प्रष्ट देख्न सक्छौं कि कसरी यहुदी विश्वासबाटै अन्ततः इसाई धर्मको जन्म हुन पुग्यो। सुरुमा यो एउटा सानो समूह मात्र थियो, तर जब पाउलले खतना र भोजन सम्बन्धी कडा नियमहरू हटाइदिए नि, त्यसपछि इसाई धर्म आगो जसरी विश्वव्यापी रूपमा फैलिन थाल्यो। र त्यसको केही समयपछि नै सन् 70मा रोमनहरूले जेरुसलेमको दोस्रो मन्दिर ध्वस्त पारिदिए। यो विनाशसँगै यहुदीहरूको ईश्वरसँग जोडिने मुख्य भौतिक स्थान सधैँका लागि हरायो र उनीहरू संसारभर छरिन बाध्य भए।
खण्ड 2, धर्म र साम्राज्यको मिलन।
हामी अब चौथो शताब्दीमा आइपुगेका छौं। यो इतिहासको यस्तो खतरनाक मोड हो जहाँ धार्मिक भिन्नताहरू पहिलो पटक राजनीतिक सत्तासँग मिसिन पुगे। सन् 325मा सम्राट कन्स्टेन्टाइनले लेखेको यो वाक्य साँच्चै डरलाग्दो छ। ती घृणित यहुदीहरूको भिड। यो शब्दले नै स्पष्ट पार्छ कि कसरी एउटा सानो धार्मिक मतभेदलाई एउटा विशाल साम्राज्यले हतियारको रूपमा प्रयोग गर्यो। सम्राटको एउटै पत्रले एउटा सिङ्गो समुदायमाथि स्थायी रूपमा कलङ्कको छाप लगाइदियो र यसको परिणाम निकै भयानक निस्क्यो।
तर यसको ठिक विपरीत कुरा गरौँ। जब सातौं शताब्दीमा पैगम्बर मुहम्मदले इस्लामको स्थापना गरे, तब मदिना बडापत्र जारी गरिएको थियो। इतिहासका प्रारम्भिक दस्तावेजहरूमध्ये यो यस्तो महत्त्वपूर्ण दस्तावेज थियो जसले यहुदीहरू लगायत विभिन्न जाति र धर्मका मानिसहरूलाई एउटै ढिक्का अर्थात् उम्माको रूपमा एकताबद्ध गरेको थियो। कल्पना गरौँ त, एउटै गल्लीमा मस्जिद र सभाघरहरू सँगसँगै थिए र उनीहरू सबै मिलेर सहरको रक्षा गर्थे।
खण्ड 3, छोटो शान्ति र क्रुसेड।
हेर्नुस्, करिब 500 वर्षसम्म सहअस्तित्व र शान्तिको एउटा सुनौलो युग त चल्यो, तर इतिहासले देखाउँछ कि जेरुसलेम सहरको स्वामित्वको विषयले त्यो शान्तिलाई कति हिंस्रक ढङ्गले भङ्ग गर्यो। पवित्र भूमिलाई फिर्ता ल्याउने आह्वानले इतिहासकै सबैभन्दा ठूलो धार्मिक युद्ध छेड्यो। सन् 1096मा सुरु भएको क्रुसेड अर्थात् धर्मयुद्धले त्यो सम्पूर्ण क्षेत्रमा कहिल्यै नमेटिने घाउ छोडेर गयो।
यो 2000देखि 12,000सम्मको संख्या यो कुनै सामान्य तथ्याङ्क होइन। यसले युरोपको राइनल्यान्ड क्षेत्रका वर्म्स र मेन्ज जस्ता सहरहरूमा ज्यान गुमाउने यहुदीहरूलाई जनाउँछ। सन् 1096मा क्रुसेडरहरूले उनीहरूको निर्मम हत्या गरेका थिए। यसको पछाडि मुख्य कारण त्यही कलङ्क थियो जुन सम्राट कन्स्ट्यान्टाइनले 770 वर्ष अघि थोपेरेका थिए। अनि त्यसको साथसाथै क्रुसेडरहरूलाई आफ्नो युद्ध यात्राको लागि आवश्यक परेको आर्थिक स्रोतको लोभले पनि यहाँ ठूलो भूमिका खेलेको थियो।
यो घटनाले त झन मुटु नै छेड्छ।
जब सन् 1099मा क्रुसेडरहरूले अन्तत जेरुसलमको पर्खाल तोडे, त्यहाँ अत्यन्तै भयानक दृश्य देखियो। ज्यान जोगाउन एउटा सभाघरभित्र लुकेर बसेका यहुदी परिवारहरूलाई त्यहीँभित्र जिउँदै जलाइयो। हजारौंको ज्यान लिने एउटा विशाल नरसंहारभित्रको यो एउटा सानो तर अत्यन्तै दर्दनाक त्रासदी थियो।
त्यसको ठ्याक्कै 88 वर्षपछि मुस्लिम कमान्डर सलादिनले जेरुसलेम फिर्ता लिए। तर यसपटक इतिहास दोहोरिएन है। उनले नरसंहार गर्नुको साटो त्यहाँका बासिन्दाहरूका लागि एउटा निश्चित आर्थिक फिरौतीको व्यवस्था गरिदिए, जसले गर्दा हजारौं इसाई परिवारहरू जीवित रहन सफल भए। एउटै सहरमा फरक फरक समयमा देखिएका यी दुई विपरीत दृष्टिकोणहरू साँच्चै विचारणीय छन्।
खण्ड 4, एक सहस्राब्दी लामो निर्वासन। अब फेरि युरोपतर्फ फर्कौं। मरुभूमिमा भएको त्यो विभाजनको इशारा यहाँ पनि गुन्जिरहेको थियो। यसै कारण एउटा लामो, अन्धकारमय र प्रणालीगत उत्पीडनको युग सुरु भयो। यहाँ हामी एउटा स्पष्ट ढाँचा देख्न सक्छौं। जब जब धार्मिक औचित्यलाई तत्कालीन राजपरिवारहरूको आर्थिक ऋण मोचनसँग जोडियो, तब तब सामूहिक निष्कासनको श्रृङ्खला सुरु भयो। त्यसमाथि सन् 1215मा चौथो ल्याटेरन काउन्सिलले यहुदीहरूलाई पहिचानका लागि पहेँलो ब्याज लगाउनै पर्ने जुन खतरनाक नियम बनायो नि, त्यो त इतिहासकै एउटा कालो दाग थियो।
60 लाख सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। सन् 1215मा अनिवार्य गरिएको त्यही पहेँलो ब्याचको नियम 700 वर्षभन्दा बढी समयसम्म चलिरह्यो र होलोकस्टको समयमा ग्यास च्याम्बरको ढोकासम्म पुग्दा त्यो ब्याच फेरि देखा पर्यो, जसको परिणामस्वरूप 60 लाख निर्दोष यहुदीहरूले ज्यान गुमाउनु पर्यो। इतिहासको त्यो एउटा निर्णयले शताब्दीौंसम्म कसरी पछ्याइरह्यो भन्ने यो अत्यन्तै दर्दनाक र प्रत्यक्ष उदाहरण हो। खण्ड 5, दुई राष्ट्र एउटै भूमि।
शताब्दीौं लामो उत्पीडनपछि 20औं शताब्दीमा आएर एउटा ठूलो भूराजनीतिक परिवर्तन आयो। एउटा सुरक्षित मातृभूमिको खोजी गर्दै जाँदा दुई फरक समुदायको गन्तव्य एउटै सानो भूमिमा गएर ठोकियो। यो आधुनिक कालखण्डलाई हेर्दा हामी देख्छौं कसरी सन् 1896मा थियोडोर हर्जेलले देखेको एउटा यहुदी राज्यको सपना तीव्र गतिमा अगाडि बढ्यो र 20औं शताब्दीको मध्यसम्म आइपुग्दा यसले ठूला र रूपान्तरणकारी युद्धहरूको रूप लियो।
यो साँच्चै अचम्म लाग्दो कुरा छ कि बेलायती विदेश सचिवले सन् 1917मा लेखेको यो एउटा मात्र वाक्यले कसरी 3 दशकपछि एउटा सिङ्गो राष्ट्र निर्माणको लागि प्रत्यक्ष जग बसाल्यो। एउटा कागजमा कोरिएको सानो रेखाले भविष्यको नक्सा नै पूर्ण रूपमा बदलिदियो।
सन् 1948को वर्षले एउटा गहिरो र दोहोरो यथार्थ खडा गरिदियो। एकातिर 2000 वर्षपछि एउटा समुदायका लागि आफ्नो भूमिमा चमत्कारिक फिर्ती र स्वतन्त्रता प्राप्त भयो, तर त्यही समयमा अर्को समुदायका लागि यो नक्बा अर्थात् महाविपत्ति बन्न पुग्यो, जहाँ 7,50,000 प्यालेस्टाइनीहरू शरणार्थी बने र 530 गाउँहरू नष्ट भए। एउटै समयले दुई फरक समुदायलाई यी दुई विपरीत यथार्थहरू दियो।
खण्ड 6, अन्त्यहीन द्वन्द्व।
यही ऐतिहासिक निरन्तरताले हामीलाई आजको आधुनिक सङ्घर्षसम्म ल्याइपुर्याएको छ। सन् 1993मा ओस्लो सम्झौतासँगै शान्तिको एउटा सानो किरण त देखिएको थियो, तर त्यसको 2 वर्षपछि नै इजरायली प्रधानमन्त्री इत्साक रबिनलाई उनकै समुदायका एक कट्टरपन्थीले हत्या गरिदिए। ती 3 गोलीले एउटा आशालाग्दो शान्ति प्रक्रियालाई सधैँका लागि रोकिदियो। यसले के देखाउँछ भने शान्तिको मार्ग कति नाजुक हुँदो रहेछ।
आजको दिनमा आइपुग्दा अन्तर्राष्ट्रिय अदालतको फैसला र गाजामा चलिरहेको द्वन्द्वले निम्त्याएको विनाशकारी मानवीय क्षतिको विवरण हाम्रा सामु छँदैछ। यी संख्या र यथार्थले यो द्वन्द्व कति गहिरो र दर्दनाक छ भन्ने स्पष्ट पार्छन्। यो कुनै इतिहासको किताबको कुरा मात्र होइन, यो त आज हाम्रै अगाडि घटिरहेको यथार्थ हो।
4000 वर्ष पुरानो यो श्रृङ्खलाले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। जब एउटै परिवार फुट्छ नि, तब सबैभन्दा नजिकका दाजुभाइहरू नै सबैभन्दा टाढाका शत्रु बन्न पुग्छन्। प्राचीन कालको एउटा पालबाट सुरु भएको यो विभाजनले आजसम्म पनि कसरी संसारलाई हल्लाइरहेको छ भन्ने देखेपछि हाम्रो मनमा एउटै प्रश्न उठ्छ। इतिहासको यो प्राचीन चक्र अन्तत कसरी र कहिले तोडिएला? 4000 वर्षअघि कोरिएको त्यो रेखा अन्तत कहिले मेटिएला? आजको यो विश्लेषणबाट हामीले विगत मात्र बुझेका छैनौं, भविष्यको बारेमा गहिरिएर सोच्न पनि बाध्य भएका छौं।